सर्वप्रथम मलाई यो मञ्च दिनुभएकोमा म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। यो अहिले भर्खर उहाँले उठान गर्नुभएको जुन दुईटा विषय छ, विशेष गरिकन भ्रष्टाचार नियन्त्रण र संसद पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने विषयमा लिएर म केन्द्रित भएर केही कुरा प्रस्ताउन चाहन्छु। पत्रकार साथीहरू, मलाई लाग्छ जेनजीहरूले आन्दोलन गरेका त्यत्तिकै जेनजीहरूले, यत्रा जेनजीहरूले आफ्ना ज्यान गुमाउनु पर्यो। ती जेनजीहरूले ज्यान गुमाउनु पर्दाखेरि, ती कलिला बालबालिकाहरूले ज्यान गुमाउनु पर्दाखेरि त्यसको पीडा तपाईँ हामीलाई भन्दा पनि तिनीहरूलाई जन्माउने 9 महिना कोखमा राख्ने आमालाई त्यसको पीडा सोध्नुपर्छ, यसको कति पीडा भयो होला भनेर। तर पनि आज गोलीको परवाह नगरिकन, सेना र प्रहरीको बन्दुकको परवाह नगरिकन जेज जी युवाहरू आज सडकमा उत्रिएर आज आन्दोलन गरेर लगभग 70-72 जनाले ज्यान गुमाउने स्थिति आयो। देशमा धेरै ठुलो जनधनको क्षति भयो। यस्तो अवस्थाबाट अहिले बनेको सरकार, सुशीला कार्कीको सरकारलाई फेरि पनि अपदस्थ गरेर फेरि पनि संसद बिउताउने भन्ने जुन बहस चलिरहेछ, म चाहिँ विशेष गरिकन यो कुराको लागि विरोध गर्न चाहन्छु। किनभने चुनाव पटक पटक भएको छ नेपालमा, यो पहिलोचोटि चुनाव पनि भएको होइन र पहिलोचोटि मध्यावधि भएको पनि होइन। हामीले के बुझ्नुपर्छ भने चाहे ठुला दलहरू एमाले हुन्, काङ्ग्रेस हुन्, चाहे राप्रपा हुन्, चाहे माओवादी हुन्, जुनसुकै दलहरू, मधेसवादी दलहरू हुन्, जुनसुकै दलहरूले पनि चुनावमा जान नखोज्नु र खुट्टा कमाउनु भनेको जनमतमा उनीहरूको विश्वास नभएको भन्ने बुझ्दछु म चाहिँ, मेरो बुझाइमा त्यो छ। किनभने आखिरमा 2084मा त चुनाव हुनु नै थियो, तर 84को सट्टामा 82मा चुनाव हुँदैछ, केही फरक पर्दैन। 2 वर्ष अगाडि चुनाव हुन्छ, मध्यावधि योभन्दा पहिला पटक पटक कहिले गिरिजाप्रसाद कोइरालाले त कहिले कसले कहिले कसले गरेर चाहिँ मध्यावधि नगरेको पनि होइन। त्यसकारण जहाँसम्म मेरो विचारमा मध्यावधि चुनावको रूपमा लिएको यो नयाँ जनादेशको लागि चुनाव गर्नलाई भनेर सुशीला कार्कीको अध्यक्षतामा जुन सरकार गठन गरिएको छ, त्यही मार्फत चुनावमा जतिसक्दो छिटो सबै दलहरूले सहमति जुटाएर जनता बीचमा गएर जनमत हासिल गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र दोस्रो कुरा, नेपालमा भ्रष्टाचार भ्रष्टाचार भन्ने कुरा गर्नुहुन्छ। भर्खर ऋषिजीले भन्नुभयो पोखराको विमानस्थलमा भ्रष्टाचार भयो, प्रदीप अधिकारीलाई जेल हालियो, यो कुरा उठान भइरहेछ। गौतम बुद्ध एयरपोर्टमा भ्रष्टाचार भएको छ भने भ्रष्टाचार कहाँ भएको छैन? नेपालको कुन कुन ठाउँमा भ्रष्टाचार भएको छैन? आज 20औं 30औं वर्षदेखिबाट 2046 साल, विशेष गरिकन 2046 सालभन्दा पछाडिबाट भ्रष्टाचारका मुद्दाहरू हरेकचोटि उठान हुन्छन्, हरेकचोटि आयोगहरू बन्छन् र ती आयोगहरूका फाइलहरूलाई थन्क्याएर राखिन्छ, चाहे त्यो अख्तियारमा होस् चाहे आयोगमा होस्। भन्दाखेरि ती कहिले चाहिँ ती फाइलहरू खोलिन्छन् र कहिले कारवाही हुन्छ? म व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत कुनै पनि दलका नेताहरूलाई गाली गलोजको राजनीति गर्न चाहन्न, म कसैलाई पनि दोष दिन चाहन्न, किनभने जसले कालो खान्छ कालै हग्छ भन्ने एउटा नेपाली उखान छ। यदि उहाँहरूले कुनै नराम्रा कामहरू गर्नुभएको छ, ती बेला बखतमा भएका भ्रष्टाचारका फाइलहरूले यो कुरा प्रमाणित हुन्छ र पुष्टि हुन्छ भने त्यसको भागीदार उहाँहरू हुनुपर्छ, त्यसमा दुई मत रहेन। जहाँसम्म हाम्रो नेपालमा सबैभन्दा ठुलो भ्रष्टाचारको कुरा ऋषिजीले उठान गर्नुभएको अनुसार म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। मेरो बुझाइमा नेपालमा अहिलेसम्म देखिएको सबैभन्दा भ्रष्टाचार भनेका ठुला ठुला दलहरूले आफू सरकारमा गएर सत्ता चलाउनको लागि सत्ता साझेदारी गर्ने जुन चाहिँ क्रियाकलापहरू विगतमा गर्दै आएका छन् र भोलिमा पनि गर्न खोज्दैछन्, त्यो सबैभन्दा ठुलो भ्रष्टाचार हो। किनभने यदि जनमतमा विश्वास छैन भने कुनै पनि दल, चाहे एमाले होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, मधेसी दल होस्, चाहे नयाँ जन्मिएका 116वटा, 112वटा, 14वटा पार्टी अहिले दर्ता भएका छन्, तिनीहरू सबैमा यदि जनादेशमा र आफ्ना मुद्दाहरूमा विश्वास छैन भने चुनावमा भाग नलिने, राजनीतिक क्षेत्रमा नआउने, होइन भने जसरी पनि गणपूरक सङ्ख्या पुर्याएर जसरी पनि गणितीय हिसाबले चाहिँ चुनावमा लिएर गएर अनि जनतालाई मूर्ख बनाउने र अर्का साना दलहरूलाई चाहिँ अल्पमतमा पार्ने अनि मिलेर आफूले नै काले काले मिलेर खाउ भाले गर्ने मिलेर यो प्रक्रियालाई अन्त्य गर्नुपर्छ। र वास्तवमा भन्ने हो भने अघि भर्खर उहाँले भन्नुभयो अहिले भर्खरको जेनजी आन्दोलन पछाडि सबैभन्दा पहिला नेकपा एमाले महाधिवेशन गर्दैछ। यसको यो ठुलो स्वागतयोग्य कुरा हो, यो राम्रो कुरा हो, किनभने हामी प्रजातान्त्रिक अहिले पद्धतिमा गुज्रिरहेका छौँ। डेमोक्रेसीमा पारदर्शी हुनुपर्छ, कम्पिटिसन हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, पार्टीभित्र पनि प्रतिस्पर्धा हुनुपर्छ। युवाहरूको नेतृत्वहरूलाई नयाँ नयाँ नेतृत्वहरू फेर्नको लागि हामीले जहिले पनि अवसरहरू दिइरहनुपर्छ। अब अवसरको दिने क्रममा एमाले जुन गर्दैछ यो महाधिवेशन 3-4 दिनभित्रमा अब एमालेको महाधिवेशन सम्पन्न हुँदैछ। म एमालेलाई अग्रिम रूपमा शुभकामना पनि दिन चाहन्छु। तर व्यक्तिगत रूपमा हिजोको दिनहरूमा म व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता या कुनै पनि नेताहरूले देशमा भ्रष्टाचार गरे, अनियमित गरे भनेर गाली गलोचमा जानु हुँदैन भन्ने म पत्रकार साथीहरू मार्फत यो जनमानसमा ल्याउन चाहन्छु। किनभने भोलि चुनाव हुँदैछ, सम्भवतः म पनि कुनै ठाउँबाट चुनावको उम्मेदवार हुन सक्छु होला। तर म सबैभन्दा पहिला म यहाँहरूलाई एउटा निवेदन गर्छु। एउटा कथामा लेखिएको थियो, धेरै पहिला मैले पढेको थिएँ, एउटा होटल, ठुलो 5 तारे होटलको छेउमा एकजना भिखारीले भिख मागेर बसिरहेका हुन्छन् वर्षौँदेखिबाट। एक दिन एकजना धनाढ्य मान्छे त्यहाँ आउँछन्। धनाढ्य मान्छे त्यहाँ आएर के गर्छन् भने उनलाई त्यो भिखारीलाई देखेर माया लाग्छ, दया लाग्छ र उनले के भन्छन् भने, तिमी यस्तो जाडोमा थरथर कामेर भिख मागिरहेछौ, म तिमीलाई तातो लुगा र ब्ल्याङ्केट्सहरू लिएर आइदिन्छु है भनेर केही 200-400 रुपियाँ हातमा दिएर उनी आफ्नो बाटो लाग्छन्। त्यस पछाडि उनी आफ्नो काममा जान्छन्, उनी बिर्सिन्छन्, उनी आफ्नो काममा व्यस्ततामा बिर्सिन्छन् र केही महिनापछि उनी फेरि त्यही होटलमा एउटा कार्यक्रममा सहभागी हुन आउँदाखेरि त्यो गेटमा मागेर बसेको भिखारीलाई उनले देख्दैनन्। नदेखेपछि त्यो गेटका पालेलाई, गेटका दरबानलाई उनले सोध्छन्, यहाँ एउटा भिखारी मान्छे थियो जसलाई केही महिना अगाडि मैले तातो ब्ल्याङ्केट्स र तातो लुगाहरू र खानेकुराहरू ल्याइदिन्छु भनेर मैले उनलाई एउटा वचन दिएको थिएँ, आज मैले उनलाई देखिनँ, उनी कहाँ गयो भनेर सोद्धाखेरि उनी यो होटलको गेटमा 10 वर्ष अगाडिदेखिबाट मागेर जीविकार्जन गरिरहेका थिए। तर आजको दिनमा आएर तपाईँले जुन दिनदेखि उहाँलाई, ती व्यक्तिलाई तातो लुगाको आशा देखाउनु भयो र पेटभरि खानेकुराहरू र ताता ताता लुगाहरू, ब्ल्याङ्केट्स र डसनाहरू ल्याइदिन्छु भन्ने जुन तपाईँले आश्वासन दिनुभयो, त्यो आश्वासनले गर्दा उनको मनोबल घट्दै गयो र उनी दिन प्रतिदिन कमजोर हुँदै गए र केही समयपछि उनको मृत्यु भयो। सायद तपाईँले उनलाई यत्र झुटा आश्वासन नदिएको भए उनी अर्को 10 वर्षसम्म मागेर जीविकार्जन चलाउँथ्यो होला, तर उनी पहिले समयभन्दा मर्न बाध्य भए। यसले हामीलाई के बुझाउँछ भने हाम्रो नेपालमा विशेष गरिकन संसारभरि हुने त्यही नै हो, तर नेपाल जस्तो भूपरिवेष्टित देश र विकसनमुख राष्ट्रहरूको लागि जहाँ हाम्रो चाहिँ ल्यान्डलक कन्ट्री छ, एकतिर चाइना जस्तो विकसित विशाल चाइना जस्तो 140 करोड पपुलेसन भएको देश छ भने दक्षिणतिर हाम्रो चाहिँ 140 करोड पपुलेसन भएको ऊ छ। अब म के भन्छु भने जुन घोषणापत्रहरू आउँछ त्यो घोषणापत्रहरू राजनीतिक दलहरूले पटक पटक दशौं वर्षसम्म पनि दोहोऱ्याएर त्यही घोषणापत्रहरूलाई जनतालाई दिने, झुक्क्याउने र जनताहरूलाई अल्मलाउने काम गरिरहेछन्। त्यो काम गर्नु हुँदैन र जनादेश अनुसार चाहिँ सत्तामा जाने प्रयास गर्नुपर्छ। मध्यावधि गरेर फेरि यसलाई विवादमा चर्काउनु हुन्न भन्ने मेरो मान्यता रहेको छ।